दर्शकबिन निकै तीनवटा महत्त्वपूर्ण खबर लिएर हामी उपस्थित भइसकेका छौँ। आजबाट ओली हट्दै देउवा प्रधानमन्त्री बन्दै, यसबारे पुरा जानकारी। सर्वोच्चको फैसला, राष्ट्रपतिलाई पाठ, मन्त्रीलाई लगाम, यसबारे पुरा खबर। एसईको नतिजा साउन अन्त्यमा हुने, यसबारे पुरा जानकारी। नमस्कार आदरणीय दर्शकबिनहरू, यति बेला तपाईँ कुबेर अनलाइन टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि हामी अर्को नयाँ न्युज अपडेट लिएर आएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सक्दो सेयर गर्न भने नबिर्सनुहोला। सुरु गरौँ पुरा समाचारबाट। आज असार 29बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सत्ताबाट बाहिरिँदैछन् भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा मन्त्री बन्दैछन्। सर्वोच्च अदालतको आदेश अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले आज देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गर्ने भएकी छन्। राष्ट्रपतिको कार्यालयका एक अधिकारीका अनुसार आज साँझ 5 बजे देउवालाई प्रधानमन्त्री पदको शपथ खुवाउने कार्यक्रम तयारी गरिएको छ। सर्वोच्च अदालतले सोमबार प्रतिनिधि सभा पुनर्स्थापन गर्दै देउवालाई आज मङ्गलबार साँझ 5 बजेभित्र मन्त्री परिषद पदमा नियुक्ति दिन आदेश जारी गरेको हो। देउवा पाँचौं पटक प्रधानमन्त्री बन्न लागेका हुन्। यसअघि उनले मुलुकको सत्ता 4 पटक नेतृत्व गरिसकेका थिए। देउवाले आजै सानो आकारको मन्त्रीमण्डल गठन गर्ने तयारी गरिरहेका छन्। गत जेठमा संविधानको धारा 76(5) बमोजिम बहुमत 146 संसदको हस्ताक्षरसहित प्रधानमन्त्री पदमा दावी गरे पनि राष्ट्रपति विद्यादेवी भण्डारीले बहाल बहाल प्रधानमन्त्री केपी शर्मा ओलीबाट पनि 153 संसद आफ्नो समर्थनमा रहेको दावी आएको भन्दै देउवालाई मन्त्री पदमा नियुक्त दिन अस्वीकार गरेकी थिइन् भने लगत्तै मन्त्री परिषद बैठक राखेर प्रधानमन्त्री ओलीले गरेको सिफारिसमा राष्ट्रपति भण्डारीले दोस्रो पटक गत जेठ 7 गते मध्यराती प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यसविरुद्ध देउवाको नेतृत्वमा 146 संसदले हालेको मुद्दा सर्वोच्च अदालतले सोमबार फैसला सुनाउँदै प्रतिनिधि सभा पुनर्स्थापन गर्नका लागि साथै देउवालाई प्रधानमन्त्री बनाउन परामर्श जारी गरेको हो। अदालतको आदेशसँगै अब ओली हट्ने र देउवा प्रधानमन्त्री हुने भएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। असंवैधानिक रूपमा दुई दुई पटक विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापन गरिदिएर सर्वोच्च अदालतको लोकतन्त्रको लाज जोगाइदिएको छ। दलप्रति उठ्ने तमाम प्रश्नलाई एकातिर राखेर जोसुकै होस् स्वेच्छाचारी कदम नियन्त्रण गरिने सोमबार आएको ऐतिहासिक फैसला हेर्दा स्पष्ट हुन्छ। राज्यका थोरै मात्र संसदले स्वतन्त्र रूपमा काम गर्न सके भने पनि लोकतन्त्र संस्थागत गर्न सक्दो रहेछ, उपलब्धि हतपति नगुम्दो रहेछ। तर यो सँगै गम्भीर सवाल प्रश्न भएको छ, दलहरूले आफ्नै बलबुतामा ल्याएको लोकतन्त्र र त्यही आधारमा बनेको संविधान जोगाउन गैर राजनीतिक मानिने दल कहिलेसम्म सक्रिय हुनुपर्ने भइरहनुपर्ने हो? त्यसैले अब संविधानको पालना र रक्षा गर्ने जिम्मेवारी सहितको राष्ट्रपति संस्था, प्रधानमन्त्री, संसद र राजनीतिक दल आफआफ्नो थन्काइमा बस्नै पर्छ। लोकतन्त्र, संविधान र नागरिक अधिकार सुनिश्चितताका लागि राजनीतिक कर्मी र दलहरूलाई सोमबारको फैसला दिएको सन्देश यही हो। संविधान बनिसकेपछि कार्यालय र व्यवस्थापिकाको आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्न सकेका भए कार्यपालिकाको स्वेच्छाचारिताको सवाल अदालतमा सम्म पुग्दैनथ्यो। खासगरी पछिल्लो निर्वाचनपछि कार्यालयका मनमौजी तरिकाले चल्दा व्यवस्थापिकाले आफ्ना काम, कर्तव्य र अधिकार राम्रोसँग बुझ्ने, त्यसकारण लोकतन्त्र संस्थागत गर्ने प्रक्रिया कमजोर भएको छ। लोकतन्त्र संस्थागत गर्दै भर्खर बनेको संविधानको परिकल्पना अनुसार समाजवाद उन्मुख आर्थिक राजनीतिक मार्ग पहिल्याउने कामको नेतृत्व प्रधानमन्त्रीका रूपमा ओलीले गर्न सकेनन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भूमिका पनि प्रतिपक्षी दलका नेताहरूले जस्तो हुन सकेन। सरकारलाई खबरदारी गर्नुपर्ने भूमिका रहेका देउवा ओलीसँगै भागबण्डामा संलग्न भए। विगतमा संसद मासेको दाग लागेका देउवा प्रधानमन्त्री बन्दै गर्दा पुनर्जीवित प्रतिनिधि सभा र संविधान विरुद्ध अत्याचारको श्रृङ्खला अर्को स्वरूपमा नदोहोरिने सुनिश्चितता नागरिकले खोजेको छ। 2074 फागुन 3 मा दोस्रो पटक शक्तिशाली प्रधानमन्त्री बनेपछि ओली राज्य स्वतन्त्रताका कुन कुन निकायलाई सरकारी नियन्त्रण गर्न खोजे त्यसको फेहरिस्त हाम्रो अघिल्लोतिर पर्छ। राष्ट्रिय अनुसन्धान, सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान विभाग जस्ता शक्तिशाली निकायलाई प्रधानमन्त्री मातहत ल्याएर ओलीले त्यसैको आइमा अख्तियारदेखि अनुसन्धान गरेका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा आउन साउन मसान्तसम्म लाग्ने भएको छ। जिल्लामा रहेका शिक्षा विकास तथा सामान्य इकाइले हालसम्म विद्यार्थीको विवरण अद्यावधिक गर्न नसकेको तथा विभिन्न जिल्लामा आएको बाढी पहिरोका कारण पनि नतिजा प्रकाशन केही दिन पर सार्ने भएको हो। बोर्डका एसई पर्ने परीक्षक नियन्त्रण रूपमा अधिकारीले ढिलोमा पनि साउन मसान्तसम्म नतिजा प्रकाशन गर्ने आफूहरूको तयारी रहेको जानकारी दिएका छन्। यसका लागि 77वटै जिल्लामा रहेका शिक्षा विकास तथा सामान्य इकाइबाट विद्यार्थीको विवरण आउनुपर्ने उनको भनाइरहेको छ। सामान्य इकाइ बोर्डले असार मसान्तसम्म विवरण पठाउन सीमा र समय सीमा दिए पनि हालसम्म एउटा जिल्लाबाट मात्रै विवरण आएको छ र त्यो पनि अमिल्दो भएको कारण इकाइको जानकारी बोर्डले दिएको छ। सामान्य इकाइको तयारी हेर्दा केही ढिला हुन सक्ने आकल गरिएको छ। तर अब बोर्डले सामान्य इकाइलाई विद्यार्थीको विवरण पठाउन म्याद थप भने नगर्ने भएको छ। म्याद थप हुँदा विवरण तयार भएका जिल्लाले पनि विवरण नपठाउने भएकोले केही दिन ढिला भए पनि म्याद थप नहुने जनाइएको छ। सबै विवरण आएपछि बोर्डले परीक्षाको विवरण अद्यावधिक गरेर अन्तिम नतिजा प्रकाशित गर्नेछ। यो समाचार आजको गोरखापत्र दैनिकमा छापिएको छ। दर्शक, योसँगै तपाईँ आजका मुख्य समाचारहरू राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार। आज असार 29बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सत्ताबाट बाहिरिँदैछन् भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा मन्त्री बन्दैछन्। सर्वोच्च अदालतको आदेश अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले आज देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गर्ने भएकी छन्। राष्ट्रपतिको कार्यालयका एक अधिकारीका अनुसार आज साँझ 5 बजे देउवालाई प्रधानमन्त्री पदको शपथ खुवाउने कार्यक्रम तयारी गरिएको छ। सर्वोच्च अदालतले सोमबार प्रतिनिधि सभा पुनर्स्थापन गर्दै देउवालाई आज मङ्गलबार साँझ 5 बजेभित्र मन्त्री परिषद पदमा नियुक्ति दिन आदेश जारी गरेको हो। देउवा पाँचौं पटक प्रधानमन्त्री बन्न लागेका हुन्। यसअघि उनले मुलुकको सत्ता 4 पटक नेतृत्व गरिसकेका थिए। देउवाले आजै सानो आकारको मन्त्रीमण्डल गठन गर्ने तयारी गरिरहेका छन्। गत जेठमा संविधानको धारा 76(5) बमोजिम बहुमत 146 संसदको हस्ताक्षरसहित प्रधानमन्त्री पदमा दावी गरे पनि राष्ट्रपति विद्यादेवी भण्डारीले बहाल बहाल प्रधानमन्त्री केपी शर्मा ओलीबाट पनि 153 संसद आफ्नो समर्थनमा रहेको दावी आएको भन्दै देउवालाई मन्त्री पदमा नियुक्त दिन अस्वीकार गरेकी थिइन् भने लगत्तै मन्त्री परिषद बैठक राखेर प्रधानमन्त्री ओलीले गरेको सिफारिसमा राष्ट्रपति भण्डारीले दोस्रो पटक गत जेठ 7 गते मध्यराती प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यस विरुद्ध देउवाको नेतृत्वमा 146 संसदले हालेको मुद्दा सर्वोच्च अदालतले सोमबार फैसला सुनाउँदै प्रतिनिधि सभा पुनर्स्थापन गर्नका लागि साथै देउवालाई प्रधानमन्त्री बनाउन परामर्श जारी गरेको हो। अदालतको आदेशसँगै अब ओली हट्ने र देउवा प्रधानमन्त्री हुने भएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। असंवैधानिक रूपमा दुई दुई पटक विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापन गरिदिएर सर्वोच्च अदालतको लोकतन्त्रको लाज जोगाइदिएको छ। दलप्रति उठ्ने तमाम प्रश्नलाई एकातिर राखेर जोसुकै होस् स्वेच्छाचारी कदम नियन्त्रण गरिने सोमबार आएको ऐतिहासिक फैसला हेर्दा स्पष्ट हुन्छ। राज्यका थोरै मात्र संसदले स्वतन्त्र रूपमा काम गर्न सके भने पनि लोकतन्त्र संस्थागत गर्न सक्दो रहेछ, उपलब्धि हतपति नगुम्दो रहेछ। तर यो सँगै गम्भीर सवाल प्रश्न भएको छ, दलहरूले आफ्नै बलबुतामा ल्याएको लोकतन्त्र र त्यही आधारमा बनेको संविधान जोगाउन गैर राजनीतिक मानिने दल कहिलेसम्म सक्रिय हुनुपर्ने भइरहनुपर्ने हो? त्यसैले अब संविधानको पालना र रक्षा गर्ने जिम्मेवारी सहितको राष्ट्रपति संस्था, प्रधानमन्त्री, संसद र राजनीतिक दल आफआफ्नो थन्काइमा बस्नै पर्छ। लोकतन्त्र, संविधान र नागरिक अधिकार सुनिश्चितताका लागि राजनीतिक कर्मी र दलहरूलाई सोमबारको फैसला दिएको सन्देश यही हो। संविधान बनिसकेपछि कार्यालय र व्यवस्थापिकाको आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्न सकेका भए कार्यपालिकाको स्वेच्छाचारिताको सवाल अदालतमा सम्म पुग्दैनथ्यो। खासगरी पछिल्लो निर्वाचनपछि कार्यालयका मनमौजी तरिकाले चल्दा व्यवस्थापिकाले आफ्ना काम, कर्तव्य र अधिकार राम्रोसँग बुझ्ने, त्यसकारण लोकतन्त्र संस्थागत गर्ने प्रक्रिया कमजोर भएको छ। लोकतन्त्र संस्थागत गर्दै भर्खर बनेको संविधानको परिकल्पना अनुसार समाजवाद उन्मुख आर्थिक राजनीतिक मार्ग पहिल्याउने कामको नेतृत्व प्रधानमन्त्रीका रूपमा ओलीले गर्न सकेनन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भूमिका पनि प्रतिपक्षी दलका नेताहरूले जस्तो हुन सकेन। सरकारलाई खबरदारी गर्नुपर्ने भूमिका रहेका देउवा ओलीसँगै भागबण्डामा संलग्न भए। विगतमा संसद मासेको दाग लागेका देउवा प्रधानमन्त्री बन्दै गर्दा पुनर्जीवित प्रतिनिधि सभा र संविधान विरुद्ध अत्याचारको श्रृङ्खला अर्को स्वरूपमा नदोहोरिने सुनिश्चितता नागरिकले खोजेको छ। 2074 फागुन 3 मा दोस्रो पटक शक्तिशाली प्रधानमन्त्री बनेपछि ओली राज्य स्वतन्त्रताका कुन कुन निकायलाई सरकारी नियन्त्रण गर्न खोजे त्यसको फेहरिस्त हाम्रो अघिल्लोतिर पर्छ। राष्ट्रिय अनुसन्धान, सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान विभाग जस्ता शक्तिशाली निकायलाई प्रधानमन्त्री मातहत ल्याएर ओलीले त्यसैको आइमा अख्तियारदेखि अनुसन्धान गरेका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा आउन साउन मसान्तसम्म लाग्ने भएको छ। जिल्लामा रहेका शिक्षा विकास तथा सामान्य इकाइले हालसम्म विद्यार्थीको विवरण अद्यावधिक गर्न नसकेको तथा विभिन्न जिल्लामा आएको बाढी पहिरोका कारण पनि नतिजा प्रकाशन केही दिन पर सार्ने भएको हो। बोर्डका एसई पर्ने परीक्षक नियन्त्रण रूपमा अधिकारीले ढिलोमा पनि साउन मसान्तसम्म नतिजा प्रकाशन गर्ने आफूहरूको तयारी रहेको जानकारी दिएका छन्। यसका लागि 77वटै जिल्लामा रहेका शिक्षा विकास तथा सामान्य इकाइबाट विद्यार्थीको विवरण आउनुपर्ने उनको भनाइरहेको छ। सामान्य इकाइबाट बोर्डले असार मसान्तसम्म विवरण पठाउन सीमा र समय सीमा दिए पनि हालसम्म एउटा जिल्लाबाट मात्रै विवरण आएको छ र त्यो पनि अमिल्दो भएको कारण इकाइको जानकारी बोर्डले दिएको छ। सामान्य इकाइको तयारी हेर्दा केही ढिला हुन सक्ने आकल गरिएको छ। तर अब बोर्डले सामान्य इकाइलाई विद्यार्थीको विवरण पठाउन म्याद थप भने नगर्ने भएको छ। म्याद थप हुँदा विवरण तयार भएका जिल्लाले पनि विवरण नपठाउने भएकोले केही दिन ढिला भए पनि म्याद थप नहुने जनाइएको छ। सबै विवरण आएपछि बोर्डले परीक्षाको विवरण अद्यावधिक गरेर अन्तिम नतिजा प्रकाशित गर्नेछ। यो समाचार आजको गोरखापत्र दैनिकमा छापिएको छ। दर्शक, यो सँगै तपाईँ आजका मुख्य समाचारहरू राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।